यति बेला गृहमन्त्री सुदन गुरुङ पशुपति दर्शनका लागि।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध विष्णु पौडेल र शङ्कर पोखरेल हाबी हुँदा प्रदेशमा ओलीको असफलता, ओलीलाई बहिर्गमन गर्ने गरी विष्णु पौडेल र शङ्कर पोखरेलले देखाउन थाले फेरि सक्रियता। सरकारले बढायो पेट्रोलियम पदार्थको मूल्य, केमा कति पुग्यो, कति हुँदैछ, कतिमा हुँदैछ अहिले कारोबार। आन्दोलन घोषणा गरेपछि दुर्गा प्रसाई पक्राउ पर्नुका मुख्य कारण यस्ता। धवल शमशेर राणाले गरे निन्दा, तुरुन्तै रिहाईको माग। बाली शाहलाई प्रधानमन्त्री बनाउन 5 होइन अर्को 5 वर्ष पनि त्याग्न तयार छु, रवि लामिछानेको भनाई। यति धेरै विश्वास गरेका प्रधानमन्त्री बाली शाहले रवि लामिछानेले जस्तै सोचे अनुसार काम गर्न सक्लान् कि नसक्लान्? बागमती सहित केही प्रदेशमा हुनेछ भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। काङ्ग्रेसको क्रियाशील सदस्यता व्यवस्थापनमा अन्यल, समय सकिए पनि समिति भने अनिर्णित। काङ्ग्रेस सभापति गगन कुमार थापाले बोलाए आकस्मिक बैठक। आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाएर हिंसाको दोष अरूलाई थुपारेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। के हो त वास्तविकता? ओलीलाई सोझो चुनौती दिन हिक्मतले देखाएको हिम्मतका दुई आधार। ओलीले हटाउन खोजेपछि कोशीका मुख्यमन्त्री कार्कीले गरे दलको विधानमा छेडखानी। 7 करोड 25 लाखको पुरस्कार बाँडेर यस्तो सरकारले के खोजेको परिणाम कस्तो छ? मन्त्रीका लागि 22 प्रकारका सल्लाहकार राख्ने प्रस्ताव, 39 सदस्यीय सचिवालयको तयारी। तराई मधेस दङ्गा नियन्त्रण गर्न बाल्ने सुधन गुरुङले जङ्गे शैलीमा खटाए थप 2000 हतियारधारी सशस्त्र। फेरि आन्दोलनको तयारीमा शिक्षक महासंघ। सरकारले फेरि बढाएको इन्धन मूल्यमा सर्वसाधारणले जनाए आपत्ति। विराटनगरका उद्योगी मुन्दण्डकाको घर र अफिसमा 5.5 घण्टा छापा मार्दा पनि रित्तो हात फर्किन बाध्य भयो नेपाल प्रहरी। सुस्तामा तनाव किन बढ्दैछ? अहिलेको अवस्था कस्तो छ? अन्तत चीन र भारतले थाल्यो नेपाली सीमा नाका हुँदै व्यापार। नेपाली राजनीतिको सुन्दर पक्ष सङ्कटमा एकै ठाउँ उभिन्छन् दल, तर एकले अर्कालाई ओछिटो काट्न भने छाड्दैनन्। नेपालमा साँच्चै कि ग्यासको अभाव भएको हो? नेपाल आयल निगमको दावी विरुद्ध टेकुको धरातली यथार्थ यस्तो छ। सरकारले ग्यास आपूर्ति दिन नसकेको खुलासा। गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै जोगियो मधेसको धार्मिक द्वन्द्व, स्वार्थ समूह हारे। चीन र भारतले थालेको लिपुलेक व्यापारलाई कसरी कूटनीतिक मार्फत समाधान गर्छ बाले सरकार? के राज्यसँग दुर्गा प्रसाईलाई बारम्बार पक्राउ गर्ने अधिकार छ? अफवाह होइन, सद्भावमा अग्रसरता, सामाजिक राजनीतिक अगुवा सार्वजनिक आह्वानमा सक्रिय हुनुपर्ने माग। र अर्थ मन्त्रालयकै उदासीनताले अल्पत्र बन्यो 15 दिनमा तलब दिने व्यवस्था। शोकमा निम्स दाईको जन्मगाउँ नयाँ घर बनाउने सपना पनि पूर्ण रूपमा अधुरै। यी र यस्तै विभिन्न अपडेट छन्। दिनभर आज कहाँ के भयो? आज दिनभरिको राजनीतिक घटनाक्रम समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तापक्षले आफ्नै कार्यकर्तालाई सडकमा उतारेर हिंसा मचाउने र त्यसको दोष विपक्षीमाथि थोपर्ने गरेको आरोप लगाएका छन्। महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा सत्तापक्षको पछिल्लो रणनीतिमाथि तीखो व्यङ्ग्य गरेका हुन्। उनले आफ्ना कार्यकर्तालाई आन्दोलनकारी बनाउने र फेरि तिनैसँग वार्ता गरेर सम्झौताको नाटक गर्ने भनिएको उनको भनाइ छ। पोखरेलले फेसबुकमा लेखेका छन्, आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपर्ने यो जुक्ति गजबको छैन त। पछिल्लो समय देशमा भइराखेका विभिन्न आन्दोलन, त्यसक्रममा भएका झडप र सरकारी पक्षसँग भएका सम्झौताहरूलाई लक्षित गर्दै महासचिव शङ्कर पोखरेलको यो अभिव्यक्ति आएको हो। उनले सत्तासीन शक्तिले योजनाबद्ध रूपमा परिस्थिति भड्काउने र त्यसको राजनीतिक दोष विपक्षी दलहरूलाई दिएर आफू उम्किने प्रयास कदापि स्वीकार गर्न नसकिने महासचिव शङ्कर पोखरेलले बताएका छन्। पछिल्लो समयमा सरकारले आफै विध्वंस मचाउन खोज्न र आफै कागजमा साइन गर्नुले यसले पनि ठूलो प्रश्न उठाएको भन्दै यो सरकारले गरेका काम कारवाहीमा यति पनि भरोसा नभएको उनको दावी समेत रहेको छ। के साँच्चीकै त्यस्तै भएको हो त? तर यसमा भने पत्याउनु पर्ने कुनै कारण छैन, किनकि सरकारले गरेका काम कारबाही सबैले मन पराइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेस अन्तत दुई टुक्रा हुने पक्का पक्की भएको छ। नेपाली कांग्रेसको आन्तरिक विवादका कारण क्रियाशील सदस्यता व्यवस्थापन कार्य अन्यलमा परेको छ। महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा गठित क्रियाशील सदस्यता व्यवस्थापन समितिले तोकेको समयसीमा समाप्त भइसक्दा पनि थप निर्णय लिन नसक्दा समिति अनिर्णयको बन्दी बनेको छ। यसअघि साउन 11 गते विज्ञप्ति जारी गर्दै समितिले साउन 14 गतेभित्र वडा समितिले क्रियाशील सदस्यता स्वीकृति गरिसक्नुपर्ने समयसीमा तोकेको थियो। साउन 18 गते भइसक्दा पनि न म्याद थपिएको छ, न कुनै सूचना नै आएको छ, न त सदस्यता स्वीकृतिको प्रक्रिया सकिएको घोषणा नै गरिएको छ। समितिका सदस्य एवं सहमहामन्त्री योगेन्द्र चौधरीका अनुसार साउन 14 गतेसम्मको म्यादपछि कुनै नयाँ निर्णय हुन सकेको छैन। पार्टीभित्र क्रियाशील सदस्यतालाई लिएर केही राजनीतिक विवाद भने देखिएको छ, जसले गर्दा कांग्रेस अब दुई टुक्रा हुने सम्भावनालाई कसैले रोकेर रोकिनेवाला छैन। किनकि अब देउबा नेपाल आए लगतै यसले नयाँ सन्देश के दिन सक्छ भने कांग्रेस अब कुनै पनि हालतमा एक हुन सक्दैन भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। कांग्रेस सभापति गगन कुमार थापालाई सभापति मान्न तयार छैनन् पूर्णबहादुर खड्का र पूर्णबहादुर खड्का पछि सभापति मान्न तयार छैनन्। त्यसकारणले पनि कांग्रेस अब दुई टुक्रा हुने पक्का पक्की छ। त्यसले गर्दा पनि अब यसलाई कसरी अगाडि लैजान्छन् भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था रहेको छ। विशेष खबरतर्फ लागौँ। अर्थ मन्त्रालयकै उदासीनताले निजामती कर्मचारीलाई 15-15 दिनमा तलब भुक्तानी गर्ने प्रक्रिया अल्पत्र परेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको निर्णय बमोजिम आर्थिक समय बितिसक्दा पनि मन्त्रालयले तलब स्केल नपठाएपछि यो प्रक्रिया तत्कालका लागि रोकिएको हो। अर्थमन्त्रीको निर्णय बमोजिम प्रत्येक सरकारी निकायले साउन महिनादेखि आफ्ना मातहतका कर्मचारीको तलब भत्ता 15-15 दिनमा सक्ने भनिएको थियो। यसका लागि अर्थ मन्त्रालयबाट पाइलटिङको काम समेत वैशाखदेखि सुरु भएको थियो। 15-15 दिनमा तलब भुक्तानीका सम्बन्धमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैशाख 4 गते निर्णय गरेका थिए। यस अनुसार प्रत्येक महिनाको पहिलो 15 गतेसम्मको तलब 16 गते खातामा पठाउने र महिनाको दोस्रो 15 दिनको तलब 1 गते पठाउनु पर्थ्यो। सार्वजनिक बिदाईको दिन परेमा भोलिपल्ट कार्यालय खुलेको दिन तलब भत्ता पठाउने व्यवस्था थियो। तर तलब पठाउनु पर्ने समयसम्म मन्त्रालयले तलब स्केल निर्धारण गरेर पठाइदिएको छैन। महालेखा नियन्त्रक कार्यालयलाई पठाउनु पर्ने तलब स्केल अहिलेसम्म नआउँदा तलब भुक्तानी गर्न सक्ने अवस्था नभएको कार्यालयका एक अधिकारीले बताएका छन्। तलब भत्ता भुक्तानीका लागि बढेको तलब स्केलको विवरण हामी कहाँ आउनु पर्दछ, त्यसैको आधारमा सम्बन्धित कार्यालयको सिफारिसका आधारमा तलब भुक्तानी हुने हो। ती अधिकारीका अनुसार वैशाखदेखि असारसम्म अर्थ मन्त्रालय अन्तर्गतका कर्मचारीको तलब 15-15 दिनमा दिन थालिएको थियो। स्केल नआउँदा यो सम्भव भएको छैन। महालेखाको तलब प्रविष्ट गर्ने प्रणाली कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सिगास मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाएपछि तलब भुक्तानी हुने व्यवस्था छ। यही अनुसार मन्त्रालय मातहतका कर्मचारीले भुक्तानी पाउँदै आएका थिए। त्यतिबेला सरकारले 15 दिनमा तलब दिँदा बजार चलायमान हुने र यसले उपभोग र माग दावी गरेको थियो। यस्तै यसले उपभोग खर्चको वितरण समान रूपमा फैलिने साना व्यवसायीहरूको नगद प्रवाहमा वृद्धि हुने समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले कर्मचारीको तलब 21% बढाएको छ। सरकारी कर्मचारीले पाउँदै आएको आधारभूत तलबमा 10% नियमित र 10% प्रोत्साहन भत्ता बापत सुविधा वृद्धि गरिएको हो। थप भएको तलब अनुसारको स्केल निर्धारण गर्ने जिम्मेवारी अर्थ मन्त्रालयको हो। तलब वृद्धि, प्रोत्साहन भत्ता तथा ग्रेड दर निर्धारणको विषय नटुङ्गिँदा स्केल पठाउन ढिलाइ भएको हो। त्यसो त 15 दिनमा तलब भत्ता भुक्तानीका लागि सरकारलाई स्रोतको समेत समस्या छ। चालु आर्थिक वर्षमा सरकारले कर्मचारीको पारिश्रमिकका लागि 5 खर्ब 8 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। यसअनुसार 15-15 दिनमा तलब दिँदा सरकारले प्रत्येक पाक्षिकमा झण्डै 20 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। तर सरकारको राजस्व भुक्तानी भन्ने सामान्यतया महिनाको अन्तिम सातामा हुने गर्छ। अहिले मूल्य अभिवृद्धि र अन्तशुल्क कर प्रत्येक महिना सकिएको 25 गतेसम्म र अन्य करहरू 20-30 गतेसम्म दाखिला गर्नुपर्ने व्यवस्था छ। चालु आर्थिक वर्षको बजेटले समेत यो मितिमा कुनै फेरबदल गरेको छैन। यो अवस्थामा 15 दिनको तलब कार्यान्वयन गर्ने स्रोत व्यवस्थापनको हिसाबले समेत चुनौतीपूर्ण देखिएको अवस्थामा सरकारको उदासीनताले यो विषय कार्यान्वयन अल्पत्र परेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मधेसमा फैलिएको धार्मिक द्वन्द्व तत्कालका लागि साम्य भएको छ। गृहमन्त्री सुदन गुरुङ र राजसभा सांसदहरूको मध्यस्थतामा दुई समूहको असमझदारी समाधान उन्मुख भएको हो। पीडित परिवार, धार्मिक समूह तथा विभिन्न पक्षसँगको सहमतिले राहत मिलेको छ। निकै उत्कर्षमा पुगेको मधेस घटना साम्य पार्न गृहमन्त्री सुदन गुरुङ लागि परेका छन्। मधेस प्रदेशलाई धार्मिक द्वन्द्वको रणमैदान बनाउने खेल तत्कालका लागि रोकिएको छ। दुई समूहलाई उचालेर रणमैदान बनाउने र सरकार नै असफल बनाउने केही धार्मिक तथा अतिवादी शक्तिहरू, केही मधेस केन्द्रित दलको योजना पनि विफल भएको छ। प्रधानमन्त्री बालेन शाह बालेनका विश्वासपात्र गृहमन्त्री सुदन गुरुङ फिल्डमा उत्रिएपछि घटना मत्थर हुन पुगेको हो। गृहमन्त्री सुदन गुरुङ, राजसभाका सांसद मनिष झा र संयुक्त हिन्दू मोर्चा बीच 19 बुँदे सहमति भएको छ। यो सँगै आन्दोलनका कार्यक्रम पनि फिर्ता भएका छन्। सुरुमा 13 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो भने पछि केही थप गरिएको हो। 19 बुँदा मध्ये पहिला नम्बरको बुँदामा 3 महिनाभित्र हिन्दू राष्ट्र बनाउने विषयले भने राष्ट्रिय चासो पाएको छ। तर आन्दोलनरत पक्षले राखेको मागपत्र बुझाउने काम गरेको तर लिखित सहमति नभएको वार्तामा सहभागी धनुषाका परजीवले बताएका छन्। यद्यपि यो सहमतिसँगै देशमा अब धार्मिक द्वन्द्व नहुनेमा गृहमन्त्री सुदन गुरुङ विश्वस्त देखिएका छन्। सहमतिसँगै अहिले मधेसले केही राहत र शान्तिको महसुस गर्न पाएको छ। यद्यपि सरकारले छिटो गरी घटनातर्फ सक्रियता बढाएको भए 4 जना युवाको दुखद निधन भने हुने थिएन। विपक्षी र मधेस केन्द्रित राजनीतिक दलको चर्को दबावले मधेस घटना राजनीतिकरणको बाटोमा थियो। सुनसरी मात्रै होइन, मधेसका विभिन्न जिल्ला र देशकै द्वन्द्व फैलिने त्रास हालका लागि रोकिएको छ। वार्तामा सहभागी हिन्दू सेनाका प्रतिनिधिहरू आन्दोलनको कार्यक्रम स्थगित भएको र सहमति कार्यान्वयन हुनेमा विश्वस्त देखिएका छन्। हिन्दू सम्राट सेना नेपालका अध्यक्ष राजेश यादवले धर्मका आधारमा कुनै पनि आयोग गठन नगरिने, मदरसा र मस्जिदको फन्डिङ कोष परिचालन र धार्मिक संस्थाहरूमा प्रयोग गरिने लाउड स्पिकरको व्यवस्थापन लगायतका विषयमा समेत समझदारी भएको बताएका छन्। सहमतिमा के के छन् त? नम्बर 1, आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई तुरुन्त रिहा गर्ने। नम्बर 2, पक्राउ परेका र आन्दोलनमा सहभागी व्यक्तिहरूमाथि कुनै पनि किसिमको मुद्दा नचलाउने। नम्बर 3, आन्दोलनका दौरान भएको गोली प्रहारको घटनाको छानबिन गरी दोषी सुरक्षाकर्मीमाथि कारवाही गर्ने। नम्बर 4, नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा पहल गर्ने र आवश्यक गृहकार्य तथा कार्यान्वयनका लागि समिति गठन गर्ने। नम्बर 5, धर्म र समुदायको नाममा रहेका अनावश्यक निकायहरू खारेज गर्ने। नम्बर 6, विरोध र आन्दोलनका कार्यक्रम फिर्ता लिने। राजावादी र मधेसवादी दलले थपेको ढोक्सा फेल भएको छ। नेपाली बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विविधता भएको मुलुक हो। पृथ्वीनारायण शाहले भने जस्तै नेपाल 4 जात 36 वर्णको फुलबारी हो। तर राजनीतिक स्वार्थ केन्द्रित समूहले मधेसमा धार्मिक द्वन्द्व मार्फत वर्तमान सरकार र व्यवस्था नै असफल पार्न खोजेका थिए, तर ती प्रयासहरू असफल भएका छन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीले घटना उग्र पार्न खोलेको विश्लेषण भएको थिए। सीके राउत समूहले मधेस र केन्द्रमा राजनीतिक स्पेस बढाउन खेलेको चर्चा भएको थियो। यी दुवै पक्षको उद्देश्य तत्कालका लागि असफल भएको छ। आइतबारदेखि मधेसका विभिन्न जिल्लामा सद्भाव र्याली निकालिएका छन्। यसले धर्मको नाममा भएको अशान्ति साम्य हुने विश्वास कायम गरिएको छ। मधेसमा दुई समूह बीचको मतभेदले 4 जना युवाले अनाहकमै ज्यान गुमाउनु पर्यो। भविष्य यस्ता घटना हुन नदिन सरकार, सुरक्षा निकायदेखि राजनीतिक र धार्मिक समूहले सजग बन्नुपर्ने पाठ सिकाएको छ। सरकार मातहतका निकायले भावी दिनमा गर्नुपर्ने कार्यहरू पनि चर्चा परिचर्चा भएका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायलाई चुस्त दुरुस्त पार्ने, पूर्व सूचना, हतियार नियन्त्रण कारवाहीमा तराजुता देखाउने, सञ्चार माध्यम र सामाजिक सञ्जालको नियमन गर्ने, गलत सूचनाको नियमन र सद्भावका सामग्रीको प्रचार नगर्ने, धार्मिक र राजनीतिक नेतृत्व उत्तरदायी हुनुपर्ने, धार्मिक समूहमा देखिएको राजनीतिकरणको अन्त्य र साझा उद्देश्य हुनुपर्ने, स्थानीय स्तरमा नागरिक समाज र संवादको बाटो कायम राख्ने, संयुक्त भेला र महोत्सवको आयोजना, जनचेतना अभिमुखी कार्यक्रम बढाउने, पाठ्यक्रम र भिडियो डकुमेन्ट्री मार्फत सचेतना मूलक सामग्री समेट्ने समेत सहमति पत्रमा हस्ताक्षर भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजतन्त्र पुनर्स्थापना अभियानका अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बाली सरकारले हिजो आइतबार राति फेरि पक्राउ गर्यो। उनी यसरी पक्राउ परेको सम्भवतः 10 पटक भन्दा बढी भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई यसरी अनाहक र बारम्बार पक्राउ गर्न सुरु गरेको थियो। अब त यो प्रचलन जस्तो भइसकेको छ। सुशीला कार्कीले प्रसाईप्रति ओली सरकारकै व्यवहारलाई नै निरन्तरता दिएकी थिइन्। अहिले बाले सरकारले पनि त्यही गर्दैछ। सञ्चार जगत र समाजले पनि यसलाई हल्का रूपमा लिन थालेको छ। यसरी कुनै नागरिकलाई बारम्बार पक्राउ गर्दा समाजका अन्य पक्षले बेवास्ता गर्नु विडम्बनापूर्ण छ। आज प्रसाईका पक्राउलाई बेवास्ता गर्दा यो नजिरका रूपमा स्थापित हुन सक्छ र भविष्यमा जस कसैमाथि आइपर्न सक्छ। दुर्गा प्रसाई लामो समय कम्युनिस्ट र गणतन्त्रवादी थिए। उनकै भनाइमा उनी माओवादी जनयुद्धमा लागेका र नेपाली सेनाको हिरासतमा यातना समेत भोगेका मान्छे हुन्। 2074 को आम निर्वाचनपछि दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एउटै टेबलमा राखेर खाना खुवाएको कारण मार्सी भातका नामले उनी चर्चामा आएका थिए। नेकपाको विभाजनपछि उनी नेकपा एमालेतिर लागे। अध्यक्ष केपी शर्मा ओलीले उनलाई सिधै मनोनित गरेर पार्टी केन्द्रीय समिति सदस्य समेत बनाइदिए। पछि उनी कम्युनिस्ट पार्टी परित्याग गर्दै अहिले राजवादी आन्दोलनतिर लागेका छन्। ओली सरकारले उनलाई 3 पटक पक्राउ गर्यो। 2081 को असोज 6, मङ्सिर 4 र चैत्र 29 गते उनलाई पक्राउ गरिएको थियो। पहिलो पटक उनलाई रासपा नेत्री ज्वाला सङ्ग्रौलाको जुरीको आधारमा साइबर अपराधको आरोपमा पक्राउ गरियो। दोस्रो पटक उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकममा कम्पनीमा कथित लगानी गरेको नक्कली रसिद देखाएको प्रकरणमा पक्राउ परे। तेस्रो पटक उनी 2081 चैत्र 15 गतेको तीनकुने हिंसाको छानबिनका क्रममा पक्राउ परेका थिए। तर उनीमाथिका यी कुनै पनि आरोपीका लागि अदालतले दण्डित गरेन। यसो भनौँ, सरकारका आरोप न्यायालयमा पुष्टि भएनन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पनि दुर्गा प्रसाईलाई बारम्बार पक्राउ गर्यो। त्यतिखेर उनी सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिएको र फागुन 21 को निर्धारित निर्वाचन भाँड्न खोजेको आरोपमा पक्राउ परेका थिए। बाले सरकारले नै उनलाई कम्तीमा 3 पटक पक्राउ गरिसकेको छ। यसरी दुर्गा प्रसाई सबै प्रकारले पक्राउ गर्ने सम्भवतः देशको इतिहासमै सबैभन्दा धेरै पटक राज्यद्वारा धरपकड गरिएका व्यक्ति बन्न पुगेका छन्। जतिपटक पक्रिएर मुद्दा लगाए पनि न्यायिक प्रक्रियामा उनी माथिका आरोपहरू प्रमाणित भएका छैनन्। हरेक पटक सरकारले नै मुद्दा हारेको छ। यहाँसम्म कि 2081 चैत्र 15 गतेको विवादास्पद तीनकुने हिंसात्मक घटनाका लागि पनि अदालतले दुर्गा प्रसाईलाई जिम्मेवार ठानेन। कुनै नागरिकलाई पक्राउ गर्न सरकारसँग आरोप बमोजिमको कानुन हुनुपर्दछ। गैरकानुनी पक्राउ गर्न मिल्दैन। राम्रो अनुसन्धान र तहकिताक गरेको हुनुपर्दछ। सप्रमाण मुद्दा दर्ता गरेको हुनुपर्दछ। न्यायालयमा पुष्टि हुन सक्ने आधार हुनुपर्दछ। दुई चार पटक न्यायालयबाट पुष्टि नभएको प्रकृतिको आरोपमा फेरि फेरि पक्राउ गर्नु भनेको राज्यले विवेक र सन्तुलन गुमाउनु हो। कि त त्यस्ता आरोपहरू दण्डित गर्ने गरी पहिले संसदबाट कानुन बनाउनु पर्यो। कुनै पनि कानुन अनुसार दण्डित नहुने आरोप लगाएर बारम्बार पक्राउ गर्नु विधिको शासन र नागरिक सर्वोच्चता सिद्धान्त विपरीत छ। लोकतन्त्र भनेको कुनै एउटा सोच भएका वा सरकार समर्थक नागरिक मात्र बाँच्न वा अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्न नपाउने व्यवस्था होइन। नेपाल संविधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यस विपरीत प्रसाई राजावादी आन्दोलन चलाइरहेका छन् भन्ने सबैलाई थाहा भएको कुरा हो। राजतन्त्र र गणतन्त्र विपरीत अवधारणा हुन्, ती एकसाथ हुन सक्दैनन्। तर यो बुझ्न आवश्यक छ कि राजतन्त्रमा गणतन्त्रवादी हुन पाइँदैन, तर गणतन्त्रमा राजवादी हुन पाइन्छ। राजतन्त्र दमनले टिकाइराख्ने निरङ्कुश व्यवस्था हो। गणतन्त्र उन्नत लोकतन्त्रले एक आयाम हो। गणतन्त्र फरक विचारको दमनले होइन, नागरिकको आत्मस्वीकृतिले टिकेको हुन्छ। आम नागरिकले गणतन्त्रलाई हृदयबाट स्वीकार गरुन्जेल केही मानिस राजतन्त्रवादी भएर फरक पर्दैन। जनताले नै गणतन्त्र मन पराउन छोडे भने कसैले यसलाई जोगाउन पनि सक्दैन। लोकतान्त्रिक राज्यले राजतन्त्रवादीहरूको पनि नागरिक अधिकारको रक्षा गर्नुपर्दछ। दुर्गा प्रसाई पक्राउ प्रकरणले आकर्षित हुने मूल प्रश्न नै यही नै बनेको छ। दुर्गा प्रसाई पक्राउ परेपछि धवल शमशेर राणाले तुरुन्तै रिहा, अविलम्ब रिहा गर्न माग गर्दै आपत्ति जनाएका छन्। दुर्गा प्रसाई पक्राउले यतिखेर राजावादीहरूलाई निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। दुर्गा प्रसाईको पक्राउको धवल शमशेर राणाले निन्दा समेत गरेका छन्। साउनभित्रमै उनीहरूले पार्टी घोषणाको तयारी समेत थालेका थिए। आज सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै राणाले आलोचना, फरक मत तथा मत अभिमत लोकतान्त्रिक पद्धतिका आधार स्तम्भ भएको उल्लेख गर्दै नागरिकप्रति सरकारको जवाबदेहिता, प्रजातन्त्र सन्तुलन तथा समाजको उन्नति प्रगतिका लागि विचार तथा अभिव्यक्ति स्वतन्त्रता आधारभूत अधिकार भएको उनको भनाइ छ। सरकारको आलोचना गर्नै नपाइने हो भने त्यस्तो शासन प्रणाली लोकतान्त्रिक रहन नसक्ने विज्ञप्तिमा धवल शमशेर राणाले उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा अस्थायी बाँध निर्माणका क्रममा फेरि नेपाल भारत सीमा विवाद सतहमा आएको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मी र स्थानीयवासीबीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बल नेपालले हस्तक्षेप गरेर अवस्था नियन्त्रणमा लिएको जनाएको छ। गृह मन्त्रालयले भने अहिले अवस्था सामान्य रहेको जनाएको छ। सुस्ता क्षेत्र नेपाल भारतबीच हालसम्म औपचारिक रूपमा सीमाङ्कन नभएको संवेदनशील क्षेत्र हो। दुवै देशबीच सीमा टुङ्गो नलाग्दासम्म उक्त क्षेत्रलाई स्टाटसको यथास्थितिमा राख्ने सहमति छ। यही कारण दुवै पक्षले केही भूभागमा आआफ्नो दावी गर्दै आइराखेका छन्। साउन 15 गते बिहान 10:40 बजे नारायणी नदीको बाँध क्षेत्रमा भारतीय पक्षले स्टाटसको मानेको भेलरको रुखदेखि पुरानो बाँधतर्फ पर्ने नेपालतर्फको जमिनमा करिब 200 स्थानीय बासिन्दा भेला भएका थिए। नदीको बहाव बढीमा बाढी आउन सक्ने जोखिम देखाउँदै उनीहरूले कोदालो र फरुवा प्रयोग गरी अस्थायी बाँध निर्माणका लागि खन्ने काम सुरु गरेका थिए।
उही दिन दिउँसो 12:30 बजे स्थानीयले जेसीबी प्रयोग गरी नजिकैको माटो खनेर अस्थायी बाँध निर्माण गरिराखेका बेला सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण मुख्यालय पश्चिम नवलपरासीका गणपति सशस्त्र प्रहरी उपरीक्षक गमिन्द बहादुर खातीको नेतृत्वमा पुगेको टोलीले स्थानीयसँग छलफल गरी सम्झाइ बुझाइ गरेको थियो। सोही क्रममा भारतको बिहार राज्य पश्चिम चम्पारण जिल्ला बगाहा स्थित भारतीय सशस्त्र सीमा बल एसएसबीको 21औं बटालियनका निमित्त कमान्डेन्ट सुरेश शर्माको नेतृत्वमा आएको टोलीले पनि दुवै देशबीच भएको स्टाटसको कायम रहने गरी नेपालतर्फ भइराखेको काममा अवरोध नगर्ने जानकारी गराएको थियो। त्यसपछि भेलरको रुखबाट पश्चिमतर्फ नेपालतर्फ करिब 25 मिटर जमिन खाली राखेर अस्थायी बाँध निर्माणको काम अगाडि बढाएको थियो। यसबीच भारतीय टोली फर्किएपछि स्थानीयले भारतीय पक्षले स्टाटसको मानेको भेलरको रुख नजिक 5-6 ट्र्याक्टर माटो थुपारेका थिए। त्यही विषयलाई लिएर साउन 17 गते दिउँसो 3:45 पछि सशस्त्र प्रहरी बलको बिओपी सुस्ताका सशस्त्र प्रहरी निरीक्षक वसन्त पण्डितको नेतृत्वको टोली तथा स्थानीय अगुवा सिद्ध साधु सहित 7 जना स्थानीयको उपस्थितिमा उक्त माटो सम्हाल्ने काम गरिएको थियो। स्थानीयका अनुसार टोली अपराह्न 4:30 बजे त्यहाँबाट फर्किएको थियो। तर त्यसको केही समयपछि भारतीय एसएसबीका करिब 15 जना सुरक्षाकर्मी सिभिल पोसाकमा आएर भारतीय पक्षले स्टाटसको मानेको भैरलको रुख नजिक रहेको माटो पुनः सम्भ्याउन लागेको भन्ने खबर फैलिएपछि तनावग्रस्त स्थिति सिर्जना भएको थियो। अस्थायी बाँध निर्माण गर्ने प्रयाससँगै सीमा संवेदनशीलता जोडिँदा केही समय तनाव सिर्जना भए पनि दुवै पक्षका सुरक्षाकर्मी बीचको समन्वयका कारण अवस्था सामान्य बनेको बताइएको छ। धक्ला धकेलमा 17 जना जति घाइते भएको बताइएको छ। यो सीमाले भने तनाव सिर्जना गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खुद्रा बिक्री मूल्य वृद्धि गरेको छ। निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपियाँले बढेको हो। त्यस्तै आन्तरिक हवाई इन्धनमा प्रति लिटर 20 रुपियाँ वृद्धि गरिएको छ। अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग हुने हवाई इन्धनको मूल्य काठमाडौँमा प्रति किलो लिटर 131 अमेरिकी डलर बढाइएको छ भने पोखरा र भैरवाका लागि ब्रेक इभेन बिन्दुमा मूल्य कायम गरिएको निगमले जनाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने तत्कालका लागि यथावत राखेको जनाएको छ। समायोजित मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 200 रुपियाँ पुगेको छ भने अन्यमा भने काठमाडौँभन्दा थोरै कम नै देखिएको छ। पछिल्लो समयमा नेपाल आयल निगमले इन्धन मूल्य वृद्धि गराएसँगै उपभोक्तालाई मार परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालेनलाई आश्वासन पार्दै रवि लामिछानेले भने, यो मात्र होइन, अर्को 5 वर्ष पनि प्रधानमन्त्री त्याग्न तयार छु। कागज ल्याउनुहोस्, हस्ताक्षर गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो त्यागमा कुनै स्वार्थ नभएको स्पष्टीकरण दिएका छन्। बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु। मेरो ओडलाई विश्वास गर्नुहुन्न भने कागज ल्याउनुहोस्, हस्ताक्षर गरौँ, हिजोको बैठकमा रविले भनेका छन्। बैठकमा विधानमा छेलखाडी गरिएको भन्दै छानबिन समिति गठन गर्नुपर्ने पनि माग गरिएको थियो। त्यसको जवाफमा रवि लामिछानेले भने, विधान कुनै व्यक्ति विशेषका लागि बनाइएको होइन, 50 वर्षको भिजन हेरेर बनाइएको हुन्छ। उनले विधानमा गरिएको व्यवस्थामाथि कुनै पनि शङ्का नगर्न केन्द्रीय सदस्यहरूलाई आग्रह समेत गरेका छन्। आज बसेको पहिलो केन्द्रीय समिति बैठकमा बोलेका केही नेताहरूले संसदीय दलका नेता एवं प्रधानमन्त्री बालेन शाह बालेनलाई बीचमै हटाउने गरी विधान संशोधन गरिएको भन्दै असन्तुष्ट जनाएका थिए। बैठकमा विधानका विषयमा नेताहरू गणेश कार्की, तोसीमा कार्की, पुकार बम र रन्जु दर्शनाले प्रश्न समेत उठाएको बताइएको छ। तर आफूलाई भने कुनै पनि प्रधानमन्त्री बन्ने लोभ नभएको र पदको लागि आफू मरिहत्ते गर्नेमा नपर्ने उनको दाबी छ, किनकि उनले त्याग गरेका कारणले पनि उनको नाम चर्चामा रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको निरन्तरको विरोध र कूटनीतिक दाबीका बावजुद भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै सीमा व्यापार पुनः सुचारू गरेका छन्। सन् 2019 देखि बन्द रहेको यो नाका करिब 6 वर्षपछि औपचारिक रूपमा खुलेको छ, जसले नेपालका लागि गम्भीर कूटनीतिक चुनौती र नयाँ बहस सिर्जना गरिदिएको छ। लिपुलेख क्षेत्र नेपाली भूमि हो। लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएको नेपाली नक्सा नै प्रचलनमा छ। तर त्यही नेपाली भूमिमा दुई छिमेकी मुलुक भारत र चीनले सहमति गरेर व्यापार थालेको छ। नेपाललाई नै बेवास्ता गर्दै भारत र चीनबीच भएको नयाँ समझदारी अनुसार सन् 2026 को सीमा व्यापार सिजन औपचारिक रूपमा सुरु गरेका छन्। पहिलो चरण अन्तर्गत शनिबार उत्तराखण्डको पिथौरागढ जिल्ला स्थित लिपुलेख दर्रा हुँदै इन्डो तिब्बती व्यापार सङ्घका अध्यक्ष जीवन सिंह रक्लुईको नेतृत्वमा 16 जना दर्ता भएका व्यापारी र 4 सहयोगी सहित 20 सदस्यीय टोली चीनको तिब्बत स्वायत्त क्षेत्र स्थित ताक्लाकोट मण्डीतर्फ प्रस्थान गरेको छ। दुवै देशका अध्यागमन तथा भन्सार सम्बन्धी औपचारिकता पूरा भएपछि यो नाका जुनदेखि सेप्टेम्बर महिनासम्मका लागि खुला गरिएको हो। सन् 2025मा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यी बीच लिपुलेखसहित सिपकिला र नाथुला नाकाबाट व्यापार पुनः सुचारू गर्ने सहमति बनेको थियो। त्यस लगत्तै त्यहाँ ट्रेड पास, भन्सार, ब्याङ्किङ, ट्रान्जिट क्याम्प, सञ्चार, स्वास्थ्य र सुरक्षा सहितका विस्तृत पूर्वाधार निर्माण गरियो। यो कदमले नेपालको सार्वभौमिकतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालसँगको सहमति वा सहभागिता बिना भारत र चीनले संयुक्त रूपमा यो नाका सञ्चालन ल्याउनु नेपालका लागि कूटनीतिक रूपमा चासो चिन्ताको विषय बनेको छ। यो क्षेत्र वर्षौंदेखि भारतले अतिक्रमण गर्दै आएको छ। अब रासोपा सरकार सामु यो कूटनीतिक चुनौती थपिएको छ। यसअघि पनि नेपालले लिपुलेख क्षेत्र सम्बन्धी गतिविधिमा आपत्ति जनाउँदै आएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकार रहँदा उनको बेजिङ भ्रमणका क्रममा पनि चीनलाई नेपाली भूमिबारे जानकारी गराइएको थियो। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नै नेपाली भूमि भएर भारत चीनले व्यापार गर्न नपाउनेतर्फ ध्यान आकर्षण गराएका थिए। तर सीले यो नेपाल र भारत बीचको समस्या भएकाले आपसी सहमतिमा टुङ्गाउन सुझाव दिएका थिए। चीनले आफूहरूले सन् 1955देखि नै लिपुलेख नाकाबाट व्यापार गर्दै आएको बताएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रबारे नेपालले दुवै छिमेकी मुलुक भारत र चीनलाई पटक पटक कूटनीतिक नोट पठाएको छ। तर दुवै छिमेकीले नेपालको यो चासोमा बेवास्ता गर्दै आएका छन्। विक्रम सम्वत 2078 चैत्र 20 गते भारत गएका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारतले बेचेका नेपाली भूमि फिर्ता ल्याउन पहल गरेको उल्लेख गरेका थिए। तर कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबारे कुरा भएको कतै पनि उल्लेख भएन। न त परराष्ट्र सचिव स्तरीय संयन्त्र वा बोर्डर वर्किङ ग्रुपले नै काम गरेको छ। यो क्षेत्र नेपाली भूमि भए पनि 2077 जेठ 31 गते संसदबाट सर्वसम्मत पारित गरी लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रचलनमा ल्याइएको हो। 2077 जेठ 4 गतेको मन्त्री परिषद बैठकमा लिम्पियाधुरा क्षेत्र सहितको नक्सा पेश भई जेठ 5 गते मन्त्री परिषदबाट स्वीकृति गराइएको थियो। जेठ 7 गते सार्वजनिक गरिएको नक्सा अनुसार निशान छाप परिवर्तन गर्न 9 गते नै संसद सचिवालय संविधान संशोधन विधेयक दर्ता भएको हो। लिपुलेखबारे नेपालसँग रहेका 8 ऐतिहासिक आधार। सन् 1816को मार्चको सुगौली सन्धि, सन् 1816को डिसेम्बरको पूरक सन्धि, सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मेरालको ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र, बेला बखत जारी भएका 132 नक्सा, जनताबाट लिएको तिरोको रसिद, विक्रम सम्वत 2015को मतदाता नामावली, विक्रम सम्वत 2018को जनगणना, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू, विभिन्न समयका आदान प्रदान भएका कूटनीतिक नोटहरू प्रमाणको रूपमा देखिएका छन्। लिम्पियाधुराबाट निस्केको काली नदीलाई नेपालले सीमा मान्दै आएको छ। सन् 1816को सुगौली सन्धिमै नेपाल भारतको पश्चिमी सीमा काली नदी नै कायम भएको थियो। तर भारतले कालापानी भन्दा ओरकै सानो खोल्सोलाई काली नदी भन्दै दावी गर्दै आएको छ। नेपालले सन् 1813मा 13सम्ममा आफ्नो भूमि विस्तार गर्दै पूर्वमा टिस्टा नदी र पश्चिममा सतलजमा पुर्याएको थियो। यसलाई ग्रेटर नेपाल समेत भन्ने गरिन्छ। सन् 1816मा तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग सुगौलीमा भएको सन्धिबाट नेपालले आफ्नो एक तिहाई भूमि गुमायो र त्यस बेलै काली नदी, हालको महाकाली नदीलाई नेपालको पश्चिमतर्फको सीमा कायम गरिएको थियो।